ख्रीष्टको न्यानो नाउँमा सबैलाई जय मसीह। आउनुहोस् प्रियहरू, आजको वचन हेर्नुभन्दा अघि हामी छोटो प्रार्थना गरौँ। तपाईँहरूले मिकाको पुस्तक, पुरानो करारबाट मिकाको पुस्तक 6 अध्यायलाई निकालेर आफ्नो सामान राख्नुभयो भने सजिलो हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। तपाईँको वचन सुन्न, ग्रहण गर्न, सिक्न, सचिन र धार्मिकतामा तालिम प्राप्त गर्न सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरो मुखको शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। प्रियहरू, हामीलाई थाहा छ गाडी सयौँ र हजारौँ कलपुर्जाले पल्टुहरूले निर्माण गरिएको हुन्छ। गाडी चलाउने नियमहरू हुन्छन्। गाडी किन्दा गाडी प्रयोग गर्ने नियम बताइएको हुन्छ र अझै सजिलो तरिकाले प्रयोग गर्न अथवा बुझ्न तस्बिर सहितको पुस्तक पनि दिएको हुन्छ। नियमपूर्वक प्रयोगमा ल्याइयो भनेदेखि लामो समयसम्म गाडी बिग्रिँदैन। यदि नियमलाई उल्लङ्घन गरियो, नियम विपरीत चलाइयो भनेदेखि समस्याको खाँचो पनि हुँदैन, गाडी बिग्रिनै रहन्छ। मानव पनि भयानक र अद्भुत तरिकाले सृष्टि गरिएको प्राणी हो। मानव शरीर पनि हजारौं र लाखौं करोडौं सेलहरूले अथवा खलपुर्जाहरूले बनिएको हुन्छ। यसकारण मानव जीवन पनि नियमपूर्वक प्रयोग गर्न सृष्टिकर्ता परमेश्वरले बाइबल दिनुभएको छ। सो बाइबल के हो त प्रियहरू? बाइबल पाप र अधर्मको कारण बिग्रिएको मानिसलाई बनाउन, मर्मत गर्न र सुधार गर्न परमेश्वरले दिनुभएको निर्देशन पुस्तिका हो। त्यसैले संसारमा भएका करोडौं पुस्तकहरूमध्ये बाइबल मानिसको लागि एकमात्र उत्तम लाभदायक पुस्तक हो, किनकि परमेश्वरको वचन बाइबलले बिग्रिएको मानिसलाई मर्मत गर्छ, बनाउँछ, सुधार गर्छ र एक सिद्ध परमेश्वर येशू प्रभु जस्तै हरेक सुकर्ममा, असल र सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको मानिस बन्न सहयोग गर्छ। तर प्रियहरू, मिकाको पुस्तकलाई हेर्दा इस्राएलीहरू सुकर्ममा होइन, कुकर्मका काममा ढाँट्ने, छल्ने, लुट्ने, घमण्डी, दुष्ट, बेइमानी, अत्याचारी, विश्वासघाती जस्ता उपद्रवले सिद्ध भएको हामी पाउँदछौँ। यहाँनिर हामीले 10 र 10 देखि 12 पदमा, 6 अध्यायको 10 देखि 12 पदमा हेऱ्यौँ भनेदेखि पाउँदछौँ। आउनुहोस्, म पढ्नेछु। हे दुष्ट घराना हो, के तैँले अधर्मसित प्राप्त गरेको धन सम्पत्ति र सरापिएको तेरो बेइमान तौल मैले बिर्सौँ? के कपटको तराजु र छलका ढकको थैलो राख्नेलाई म निर्दोष तुल्याउँ? त्यसका धनी मानिसहरू उपद्रवले भरिएका छन्, त्यसका मानिसहरू झुट बोल्छन् र तिनीहरूका जिब्राहरूले छलका कुरा बोल्दछन्। यहाँनिर स्पष्ट रूपमा के लेखिएको छ भन्दाखेरि इस्राएलीहरू चाहिँ सुकर्मका कुराले भन्दा कुकर्मी कुराहरूले चाहिँ सिद्ध भएको हामी पाउँदछौँ। अब यहाँनिर एउटा प्रश्न तपाईँहरूलाई सायद उठ्दै होला, यदि बाइबल पाप र अधर्मको कारण बिग्रिएको मानिसलाई बनाउन, मर्मत गर्न, सुधार गर्न र सिद्ध मानिस बन्न परमेश्वरले दिनुभएको निर्देशन पुस्तक हो भने इस्राएलीहरू किन बिग्रिए त? इस्राएलीहरू किन बिग्रिए त? उनीहरू बिग्रिनुको कारण के हो? यहाँनिर 1 देखि 3 पदमा हामीले हेऱ्यौँ भनेदेखि यसरी लेखिएको छ, परमप्रभु जे भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन, खडा हो र पर्वतहरूका सामु तिमीहरूको उजुर पेश गर र तिमीहरू के भन्छौ डाँडाहरूले सुनुन्। हे पर्वत, हे पृथ्वीका अनन्त जग हो, परमप्रभुको आरोप ध्यानसित सुन, किनकि आफ्नो प्रजासित उहाँको गुनासो छ। उहाँले इस्राएलीहरूमाथि एक अपराधको दोष लगाउँदै हुनुहुन्छ। हे मेरा प्रजा, मैले तिमीहरूलाई के गरेँ? मैले कसरी तिमीहरूलाई बोझ बोकाएको छु र मलाई जवाब देऊ। यहाँनिर चाहिँ इस्राएलीहरूले परमेश्वरले उनीहरूलाई बोझ बोकाएको चाहिँ परमेश्वरलाई आरोप लगाएका छन्।
इस्राएलीहरू मूर्ति पूजक अन्य जातिहरूको माझमा बस्ने काम गर्दथे। हामीहरूले एक अध्यायदेखि हेर्दै आयौँ भनेदेखि पाउँदछ उनीहरूले चाहिँ कसरी अन्य जातिहरूका मूर्तिहरूमा चाहिँ उनीहरू लम्किएको कुराहरू। अन्य जातिहरूको जीवन हेर्दा अति नै सहज र सजिलो थियो। अनि ढाँट्ने, छल्ने, लुट्ने, घमण्ड, दुष्ट, बेइमानी, अत्याचार, विश्वासघात जस्तो सुकै काम गर्दा र जीवन जिउँदा पनि उनीहरूले हुन्थ्यो। जे गरे पनि हुन्थ्यो, जे खाए पनि हुन्थ्यो, जोसँग सुते पनि हुन्थ्यो। किनभनेदेखि त्यहाँनिर उनीहरूलाई चाहिँ कुनै पनि कुरा, कुनै पनि नियम र कानुनले बाँध्ने कुनै पनि कुरा थिएन। तर इस्राएलीहरूले भने परमेश्वरले दिनुभएको 10 आज्ञा पालन गर्नु पर्थ्यो। ढाँट्न, छल्न, लुट्न, घमण्डी, दुष्ट, बेइमानी, अत्याचार, विश्वासघात र व्यभिचार जस्ता कुकर्म गर्न वञ्चित गरिएको छ बाइबलमा। त्यसैले मिका 6 अध्यायको 6 देखि 7 पदमा हामीले हेऱ्यौँ भनेदेखि हामीहरूले परमेश्वरले दिनुभएको विधि र विधानको बारेमा पाउँदछौँ। बलिदानहरूको विधि र विधानको बारेमा 6 देखि 6 र 7 पदलाई पढ्नुहोला। कुकर्मका काम गर्न वञ्चित गर्नुका साथै उनीहरूले पाप बलि, अन्न बलि, मेल बलि, साबात दिन जस्ता अरू धेरै नियमहरू पालना गर्नु पर्थ्यो। त्यो पनि आफ्नो खुसीले होइन, परमेश्वरको इच्छामा रहेर। तर उनीहरूका वरिपरि बस्ने, अहिले जसलाई पलेस्टिन भनिन्छ, अन्य जातिहरूले कुनै पनि नियम पालन गर्नु पर्दैन थियो। उनीहरूको लागि कुनै नियम कानुन र व्यवस्था थिएन। उनीहरू आफ्नो खुसीले जे मन लाग्यो त्यही गर्न उनीहरू स्वतन्त्र पाउँदछौँ हामीहरूले। अन्य जातिहरूको जीवनशैली देखेर इस्राएलीहरूलाई डाहा भयो। परमेश्वरका 10 आज्ञा बोझ हुन थाले, नियम कानुन र व्यवस्था भारी हुन थाल्यो, स्वतन्त्र गुमाएको र स्वतन्त्र विहीन भएको महसुस गर्न थाले। 10 देखि 12 पदलाई आउनुहोस् हेरौँ, 6 अध्यायको 10 देखि 12 पद। अनि त्यहाँबाट परमेश्वरको वचन उनीहरूलाई भारी, व्यवस्था कानुन भारी हुन थालेपछि के भयो त भन्नुहुन्छ भने, हे दुष्ट घराना हो, के मैले तैँले अधर्मसित प्राप्त गरेको धन सम्पत्ति र सरापिएको तेरो बेइमानी तौल म बिर्सौँ? सो उनीहरू चाहिँ अपराधका कामहरूमा लाग्न थाले। परिणाम इस्राएलीहरू परमेश्वरलाई त्यागेर मूर्ति पूजा अपनाए, घमण्डले फुलिएर ढाँट्न, छल्न, लुट्न, दुष्ट, बेइमानी, अत्याचार, विश्वासघात र व्यभिचार जस्ता कुकर्म गर्न लिप्त भएर लागि परे। इस्राएलीहरूमा हामीले आफूलाई देख्न सक्छौँ, किनकि हामी पनि मानव हौँ, उही संसारमा बास गर्छौँ र हाम्रा वरिपरि पनि अन्य जातिहरू बास गर्छन् र उनीहरूको जीवनशैलीले हामीलाई नि असर गर्ने गर्दछ। इस्राएलीहरूलाई परमेश्वरका आज्ञाहरू बोझ बन्नुको मुख्य कारण के हो? उनीहरूको बैगुनी हृदय। बैगुनी मानिसलाई जति नै गुण लगाए पनि गुणले जित्न सकिँदैन भन्ने कुरा सत्य हो। प्रियहरू, परमेश्वरले इस्राएलीहरूलाई भलाइमाथि भलाइ गर्नुभयो। सदैव उनीहरूको भलाइलाई सफलता र उन्नति, उनीहरूको भलाइ चाहनुभयो, सफलता र उन्नति नै चाहनुभयो। 4 र 5 पद हामीहरूले हेर्न सक्छौँ, 6 अध्यायको 4 र 5 पद। मैले त तिमीहरूलाई मिश्र देशदेखि माथि ल्याएँ र तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुटाएँ। तिमीहरूका अगुवा हुनलाई मोशा, हारून र मरियमहरूलाई पनि मैले पठाएँ। हे मेरा प्रजा, मोआबको राजा बालाकले के सल्लाह गरेको थियो र बओरको छोरो बालामले त्यसलाई के जवाब दियो, त्यो स्मरण गर। सित्तिमदेखि गिलगालसम्मैको यात्रालाई सम्झ, ताकि तिमीहरूले परमप्रभुका धार्मिक कार्यहरू, कर्महरूलाई जान्न सक। परमेश्वरले मिश्र देशको दासत्वबाट इस्राएलीहरूलाई छुटाउनु भयो, दुश्मनबाट बचाउनु भयो, आगो र बादल भएर सुरक्षा गर्नुभयो, शराब दिनेको मुखलाई आशिषमा परिणत गर्नुभयो, मरुभूमिमा भोक र तिर्खाले मर्न दिनु भएन, लाल समुद्र छिरेर दुध र मह बग्ने आशिषले परिपूर्ण देशमा, प्रतिज्ञाको देशमा ल्याउनु भयो। परमेश्वरले उनीहरूलाई असलै मात्रै गर्नु, उनीहरूको उन्नति नै हुने मात्रै काम गर्नुभयो। परमेश्वरले लगाउनु भएको गुण प्रत्युत्तरमा, परमेश्वरले लगाउनु भएको गुण उपकारको प्रत्युत्तरमा इस्राएलीहरूले परमेश्वरलाई त्यागे र मूर्ति पूजामा ढल्किए। ढाँट्न, छल्न, दुष्ट, लुट्न, दुष्ट, बेइमानी, अत्याचार, विश्वासघात र व्यभिचार जस्ता कुकर्ममा उनीहरू लिप्त भएर लागे, किनकि परमेश्वरले लगाएको गुणप्रति इस्राएलीहरू अलिकति पनि धन्यवादी थिएनन्। त्यसैले उनीहरूलाई परमेश्वरका आज्ञाहरू बोझ भए। सो देख्दै हुनुहुन्छ त उनीहरूलाई चाहिँ के अरे कसरी उनीहरू बाइबलले सिकाउने र सचिने कुराहरूबाट चाहिँ उनीहरू चाहिँ बिग्रिन पुगे भन्ने कुरा हामीहरूले यहाँनिर छर्लङ्ग देख्दछौँ। कुनै पनि मानिस परमेश्वरप्रति धन्यवादी छ वा छैन भन्ने कुरा उसको व्यवहार, आनीबानी, चालचलन, जीवनशैली र बोलीचालीबाट थाहा हुन्छ। इस्राएलीहरूको झैँ अन्य जातिहरूको जीवनशैली देखेर हामीलाई पनि उनीहरूको जस्तो कहिलेकाहीँ छाडा जीवन जिउन नपाएको डाहा हुन्छ। परमेश्वरका आज्ञाहरू बोझ हुन्छन्, नियमहरू व्यवस्था भारी हुन्छ, नियम र व्यवस्थाहरू भारी हुन्छन्। स्वतन्त्र गुमाएको र स्वतन्त्र विहीन भएको महसुस गर्छौँ भने इस्राएलीहरू र हामीमा खासै फरक छैन। प्रियहरू, यदि तपाईँ र मलाई पनि परमेश्वरको वचन पढ्न, सुन्न, मनन गर्न, प्रार्थना गर्न, सेवा सङ्गतिमा भेला हुन, परमेश्वरको सेवा गर्न, उहाँका आज्ञाहरू पालन गर्न, धर्मी, पवित्र, सुकर्मी जीवन जिउन बोझ भएको महसुस गर्छौँ भने हामी र इस्राएलीहरूमा केही फरक छैन। इस्राएलीहरू चाहिँ हामी पनि परमेश्वरप्रति एकरति धन्यवादी छैनौँ भन्ने कुरा त्यसबाट प्रकट हुन्छ। एकपटक गहिरो गरेर सोचौँ प्रियहरू, परमेश्वरले तपाईँ र मलाई पाप र अधर्मको दण्डबाट बचाउन, उद्धार गर्न र मुक्ति दिन, मृत्युको दासत्वबाट स्वतन्त्र दिन र स्वर्गीय अनन्त जीवनको वरदान दिन आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। येशू प्रभुले तपाईँ र मेरो पाप र अधर्मको मोल तिर्न, तपाईँ र मैले पाउनुपर्ने दण्ड र सजाय तपाईँ र मेरो साटोमा आफूले लिनुभयो। तपाईँ र म टाँगिनुपर्ने क्रुसमा आफू टाँगिनुभयो र तपाईँ र मलाई अनन्तको नर्ककुण्डको पीडाबाट स्वतन्त्र गर्न उहाँ क्रुसमा बलिदान हुनुभयो र त्यो कुण्ड, त्यो नर्क कुण्डको पीडाबाट हामीहरूलाई स्वतन्त्र हुनुभयो। येशू प्रभुले गर्नुभएका काम एउटा बाउले छोराछोरीको लागि, छोराछोरीले बाउको लागि, एक मित्रले अर्को मित्रको लागि, श्रीमतीले श्रीमानको लागि र श्रीमानले श्रीमतीको लागि पनि गर्न नसक्ने कुरा हो। यहाँनिर पावलले रोमीको किताबमा भन्दछन्, पावलले भने चाहिँ धर्मी मानिसको लागि कसैले मर्ने आँट गर्ला, तर पापीको लागि कसैले मर्ने आँट गर्दैन र पापीको लागि कोही पनि मर्दैन। तर कोरिन्थीको किताबमा गएर हेऱ्यौँ भनेदेखि पावलले भन्छन्, तर हामी ख्रीष्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुने येशू प्रभुलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हामी पापी छँदै हाम्रो पापको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। हामीलाई परमेश्वरको धार्मिक क्रोधबाट बचाउन, उद्धार, मुक्ति र अनन्त जीवन दिन हाम्रो साटो, हाम्रो ठाउँ आफूले लिनुभयो र हामीलाई सधैँको लागि पाप, अधर्म, नर्क र मृत्युबाट स्वतन्त्र गर्नुभयो। परमेश्वरले हामीलाई लगाएको उपकार र गुणप्रति हामीले इस्राएलीहरूभन्दा धेरै धन्यवादी हुने कारणहरू छन्। प्रियहरू, कहिले कुनै कुराले चुकाउन नसक्ने ऋण, प्रेमको ऋण परमेश्वरले तपाईँ र मलाई लाउनु भएको छ। हामीहरूले आजीवनभरि कहिल्यै पनि परमेश्वरले लगाउनु भएको उपकारको ऋणलाई, प्रेमको ऋणलाई तिर्न सक्दैनौँ। हामी परमेश्वरको प्रेम, अनुग्रह, दया र कृपाप्रति धन्यवादी छौँ त प्रियहरू? धन्यवादी मानिसको लागि परमेश्वरका वचन पालन गर्न बोझ हुँदैन। धन्यवादी मानिसले परमेश्वरका आज्ञाहरूलाई प्रेम गर्छ, खुसी हुन्छ, परमेश्वरको वचन दिनरात मनन गर्छ र ढिलो नगरी, भजन सङ्ग्रह भनिएको छ, ढिलो नगरी पालन गर्न रुचाउँछ। किनभने भजन सङ्ग्रह 19:8 पदमा यसरी लेखिएको छ, किनभने परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। त्यसैले परमेश्वरको उपकार र गुणप्रति धन्यवादी मानिसलाई बाइबल पढ्न, प्रार्थना गर्न, सङ्गतिमा भेला हुन, परमेश्वरको सेवा गर्न, एकअर्कालाई हौसला उत्साह दिन कहिले पनि हुँदैन, कहिले पनि बोझ हुँदैन। तपाईहरूलाई सङ्गतिमा देखेर म अति आनन्दित छु, तर म तपाईहरूलाई यहाँ अलिकति सचेत पनि गराउँ। मैले माथि भनेका कुराहरू नियम पुरा गर्ने हिसाबमा परमेश्वरलाई खुसी तुल्याउने तरिकाले गरेका त होइनन्। किनभनेदेखि नियम पुरा गरेर खुसी तुल्याउनु र हृदयबाट परमेश्वरलाई खुसी तुल्याउनु दुईटा भिन्दै कुरा हुन्। यदि उपकार र गुणप्रति धन्यवादी भएर भन्दा पनि क्रिस्चियन नियम पुरा गर्न र नियम पुरा गरेर परमेश्वरलाई खुसी तुल्याउन गर्छौँ भने परमेश्वरको नजरमा हाम्रो कुनै काम ग्रहणयोग्य हुँदैन र छैन। किनभनेदेखि 6 अध्यायको 8 पदलाई हेर्नुहोस्। इसरायलीहरूले पनि धेरै नियम पुरा गर्ने कामहरू गर्थे, बलिदानहरू, के अरे उनीहरूले चाहिँ मन्दिरमा परमेश्वरको आराधना काम गर्नेहरू, यो कामहरू चाहिँ उनीहरूले एउटा नियमको पुरा गर्न, नियमलाई पुरा गर्न गर्थे। त्यसैले 6 अध्यायको 8 पदमा परमेश्वर भन्नुहुन्छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। प्रियहरू, कुनै पनि काम र कुरा यदि धन्यवादी हृदयबाट निस्किएका होइनन् भने परमेश्वरको नजरमा हामीले गरेको कुनै पनि काम ठिक पनि छैन, कृपामय पनि छैन, विनम्रता पनि देखिँदैन। इसरायलीहरूले परमेश्वरका आज्ञाहरू धन्यवादी भएर गरेनन्। उनीहरूले परमेश्वरका आज्ञाहरू नियम पुरा गर्ने हिसाबमा गर्थे। त्यसैले परमेश्वरका आज्ञाहरू उनीहरूको लागि बोझ बनेका थिए। यसकारण उनीहरूले बाइबललाई कहिल्यै पनि पढ्ने प्रयासै गरेनन्। जब परमेश्वरले दिनुभएको वचन नै उनीहरूले पढ्ने प्रयास गरेनन् भनेदेखि उनीहरूको जीवनमा कसरी सुधार आउँछ त? परिणाम के भयो? 9 देखि 16 पदलाई हेर्नुहोस्। परिणाम, इसरायलीहरूले आशिषको सट्टा श्रापको कटनी गर्नु पर्यो, अनुग्रहको सट्टा क्रोध खनियो, सफलता र उन्नतिको सट्टा असफल र अनिकाल खेप्नु पर्यो, आदर इज्जत मान सम्मानको सट्टा खिसीको पात्र र जाति जातिहरूको गिल्ला सहनु पर्यो। त्यसैले हितोपदेशको 22 पदको 3 देखि 4 पदमा यसरी लेखिएको छ, भनिएको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ भने त्यसको विपरीत परमेश्वरको भय नमान्नेले भएको धन, मान, जीवन सबै गुमाउँछ। हामीहरूले इसरायलीहरूको जीवनमा देख्न सक्छौँ। यसकारण बुद्धिमानले खतरा आइरहेको देख्छ र परमेश्वरमा शरण लिन्छ, तर मूर्ख मानिस चाहिँ सोझै जाकिन्छ र त्यसले पछि पछुताउनु पर्छ। प्रकाशको 3 अध्यायको 19 देखि 22 लाई गएर पढ्नु होला, तर म तपाईँहरूको सामु 19 पदलाई मात्र पढ्नेछु। त्यसैले यहाँनिर परमेश्वर भन्नुहुन्छ, बुद्धिमानी मानिसहरूलाई जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हौ, पश्चाताप गर, उत्साहित हौ, पश्चाताप गर। प्रियहरू, मानव पनि भयानक र अद्भुत तरिकाले सृष्टि गरिएको प्राणी हो। मानव शरीर पनि हजारौं र लाखौं कलपूर्जाहरूले बनाइएको छ। मानव जीवन पनि बाइबलको आज्ञाहरूको नियमपूर्वक प्रयोग गरिएन भने बिग्रिन्छ, नासिन्छ र नष्ट हुन्छ। यसकारण बाइबल पाप र अधर्मको कारण बिग्रिएको मानिसलाई बनाउन, मर्मत गर्न, सुधार गर्न, सच्याउन, अर्ती दिन र धार्मिकतामा तालिम लिन परमेश्वरले तपाई र मलाई दिनुभएको निर्देशन पुस्तक हो। परमेश्वरको प्रेम पत्र हो। परमेश्वरले हामीहरूलाई बनाउन र हामीहरूलाई सुसज्जित गर्न दिनुभएको पुस्तक हो, ताकि परमेश्वरको मानिसले परमप्रभुका धार्मिक कामहरूलाई जान्न सकुन् र धार्मिक र पवित्रताका गुणहरूले सुसज्जित मानिस बन्न सकुन्। प्रियहरू, परमेश्वरको वचन बाइबल नियम कानुन र व्यवस्थाको पुस्तक होइन। बाइबल सबैभन्दा उत्तम सफलता, उन्नति, आदर, मान सम्मान, इज्जत र अनन्त जीवन कमाउन मार्गदर्शन गराउने र हृदयलाई आनन्दित तुल्याउने परमेश्वरका जीवित वचन र प्रतिज्ञाका आशिषमय कुराहरूले भरिएको सुन, चाँदी र हिरा मोती भन्दा पनि बहुमूल्य पुस्तक हो। प्रियहरू, परमेश्वरले ख्रीष्टद्वारा गर्नुभएको अनुग्रह, कृपा र प्रेमप्रति धन्यवादी हौँ र उहाँको उपकार र गुणको प्रत्युत्तरमा इमान्दार र वफादारी भएर उहाँको वचन पढौँ, प्रार्थना गरौँ, सेवा र सङ्गति गर्न उत्साहित हौँ र सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई प्रेम गरौँ र अन्य जातिहरूको माझमा पनि धर्मी, शुद्ध र पवित्र जीवन जिउँदै उहाँको महिमा गरौँ, ताकि तपाईँ र मेरो जीवनले हामीहरूका वरिपरि पर्ने हाम्रा छिमेकीहरूलाई पनि परमेश्वरको धार्मिकता झल्काउन सकोस्, परमेश्वरको मार्गदर्शन गराउन सकोस् र परमेश्वरमा उनीहरू पनि फर्किन सकोस् र परमेश्वरले दिनुहुने अनन्त जीवन, उद्धार र मुक्तिको उनीहरू पनि सहभागी हुन सकुन्। आउनुहोस्, हामी परमेश्वरका मानिस उहाँको निम्ति, उहाँलाई उहाँको महिमा गर्दै उहाँको निम्ति एक असल उदाहरण बनाउँ। आउनुहोस्, प्रार्थना गरौँ। हे परमप्रभु मेरा परमेश्वर, म तपाईँको उपकार र गुणलाई अति नै चाँडो बिर्सिने गर्दछु। ख्रीष्टको क्रुसको मृत्यु र उहाँले मेरो लागि भोग्नुभएको दण्ड र सजायको धेरै पटक कुकर्म कामहरू गरेर अवहेलना गर्दछु। तपाईँका आज्ञाहरू मेरो लागि बोझ हुने गर्छन्। सांसारिक सहज र सजिलो जीवनशैलीले नरकमा लान्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि तपाईँले मेरा प्रभु येशू ख्रीष्टद्वारा गरेको उपकार र गुणलाई भुलेर सांसारिक जीवनतिर लम्कन्छु। म वास्तवमै धन्यवादी छैन। यो कुराले आज मलाई अति नै दुखी तुल्याएको छ। मलाई क्षमा दिनुहोस् र नयाँ मासुको हृदय दिनुहोस् र पवित्र आत्माको सहयोगमा तपाईँले मेरा प्रभु येशूद्वारा मलाई गर्नुभएको उपकार र गुणप्रति धन्यवादी भई आज्ञाकारी जीवन जिउन सकौँ। हे परमप्रभु परमेश्वर, मलाई तपाईँका धार्मिक कामहरूप्रति मनन गर्ने मन दिनुहोस्। तपाईँले देखाएको असल मार्गमा हिँड्न सकौँ, तपाईँले चाहेको जस्तो ठिकसित काम गर्न सकौँ, कृपालाई प्रेम गर्न सकौँ र तपाईँको आज्ञाकारी सन्तान भएर तपाईँसँग विनम्र भएर हिँड्न सकौँ र तपाईँको पवित्र नाउँको आदर गर्दै तपाईँको महिमाको निम्ति धर्मी र पवित्र जीवन यापन गर्न सकौँ। येशू प्रभुको उच्च र पवित्र नाउँमा मेरो बिन्ती र प्रार्थना ग्रहण गर्नुहोस्। आमेन।